पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तरुण मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र हाम्रो पार्टी नेपाली कांग्रेसको तर्फबाट हार्दिक अभिवादन, जय नेपाल। म क्षेत्रीय सभापतिज्यू र क्षेत्रीय समितिलाई यो अवसरका निम्ति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज पौष 13 गते, यो बेलामा म नेपालगञ्जको त्रिभुवन चोकमा होइन, संसद भवनमा हुनुपर्थ्यो। आज म संसद भवनमा भएको भए सायद काठमाडौँको माइतीघर मण्डलामा विगत केही दिनदेखि चिसोमा कठाङ्ग्रिएर आफ्नो उखुको मूल्य खोजिरहेको किसानको बारेमा बोलिरहेको हुन्थ्यो होला। आज म संसद भवनमा गर्नुपर्ने तयारीको बारेमा म लगायत नेपाली कांग्रेसका सांसद साथीहरूले गरेको अध्ययनको प्रतिवेदन सरकारलाई संसदभित्र उभिएर सुझाइरहेको हुन्थ्यो होला। आज संसदमा उभिन पाएको भए यो बेलामा यत्रो दिन पछाडि लकडाउन खोलिसके पछाडि पनि हिजो लकडाउनको कारणले गर्दा आफ्नो व्यवसायमा यातायात व्यवसायी, पर्यटन व्यवसायी, होटल व्यवसायीहरूले त्यो उद्योग धन्दा चलाउने, त्यसमा काम गर्ने श्रमिकले, मजदुरले, किसानले यो बेलामा राहत कसरी पाउँछ होला भनेर सरकारलाई प्रश्न गरिरहेको हुन्थ्यो होला। तर आज त्यो संसदमा उभिएर जनताका यी प्रश्नहरू मैले सोध्न पाइरहेको छैन। आज म नेपालगञ्जमा मेरो पार्टीको साथीहरूसँग उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम मुर्दाबाद भन्न आइपुग्नु परेको छ। कारण के हो? एउटा शङ्का, स्वार्थी, असक्षम तर अहंकारी प्रधानमन्त्रीको कपटपूर्ण। आदरणीय साथीहरू, आदरणीय जनसमुदाय, यो सांसदको मात्र अपमान होइन, जनमतको अपमान। सांसदलाई संसदभित्र छिर्न नदिने भनेको जनताको प्रतिनिधिलाई, जनताका आवाजलाई संसदभित्र छिर्न रोकेको। यसको आक्रोश स्वाभाविक रूपमा हामी, तपाईँ, म, हामी सबैमा छ। तर यहाँ आक्रोश मात्र छैन, आक्रोशभन्दा पनि ठुलो पीडा छ। पार्टीका थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, जसले हामीले जन्मनुभन्दा पहिलादेखि यो पार्टीमा बसेर सङ्घर्ष गर्नुभएको छ। थुप्रै तर यहाँ मैदानमा पनि हुनुहुन्छ। 2007 सालमा ठुलो परिवर्तन नेपालले गर्यो, 1950। त्यही साल हो जतिखेर त्यसको वरिपरि थुप्रै थुप्रै देशहरूले स्वतन्त्रता प्राप्त गरे, थुप्रै देशहरू उपनिवेशबाट मुक्त भए। दक्षिण कोरिया, आज हामी कति धेरै तन्नेरीहरू पठाइरहेका छौँ, छिमेकी भारत, यस्ता छिमेकी चीन, यस्ता थुप्रै देशहरूको उपनिवेशबाट मुक्त भए, कोही युद्धबाट बाहिर निस्के। तर त्यही समय हो जतिखेर नेपालले पनि पहिलो पटक अँध्यारोबाट उज्यालोतर्फ पाइला चाल्यो। एउटा मौका नेपालले पाएको थियो। 2015 सालमा बीपी कोइराला जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुभयो, 18-19 महिना सरकार चलाउनु भयो। हामी आज पनि बीपी कोइरालाको सरकारका ती दिनहरू सम्झन्छौँ। त्यो बेलामा नेपालको राज संस्थाले नेपालको प्रजातान्त्रिक यात्रालाई अवरुद्ध नभइकन अगाडि बढ्न दिएको भए आज नेपाल यो अवस्थामा रहँदै रहँदैन। आज नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो होला, तर नेपाली राज संस्थाको महत्वाकांक्षाको कारणले गर्दा नेपालले दक्षिण कोरिया जस्तै देश थियो नेपाल 1950मा, आज संसारको सबैभन्दा धनी 12वटा देशको सूचीमा दक्षिण कोरिया उभिँदै गर्दा हाम्रा तन्नेरीहरू दक्षिण कोरिया जान पाउने अनुमति पाउला कि नपाउला भनेर भाकल गरेर बस्नुपर्ने अवस्था आज नेपालको आयो। यसको पछाडि हामीले एउटा मौका गुमायौँ। 2000 थोपरियो, अर्को 20-25 वर्ष फेरि खेर गयो। युद्धको पीडा सबैभन्दा बढी थाहा पाउने जिल्ला मध्येको नेपालगञ्ज हो। यसका वरिपरिका जिल्लाका थुप्रै साथीहरू यहाँ आउनुभएको होला, तपाईँहरूले भोग्नु भएको छ ती दिनहरू। हामीले ती सबै कुराहरू पार गरेर आयौँ र लामो सङ्घर्ष पछाडि एउटा आन्दोलन, अर्को आन्दोलन, अर्को अवरोध पछाडि हामी एउटा निष्कर्षमा पुग्यौँ र हामीले एउटा संविधान निर्माण गर्यौँ। यो संविधान पछाडि पनि बल्ल तल्ल यो जेन तेन गरेर कुरा मिलाएर, व्यवहार मिलाएर निर्वाचन पनि सम्पन्न गर्यौँ। यत्रो निर्वाचन पछाडि हामी हार्यौँ, काँग्रेस हार्यो, केही फरक भएन, हार्छ पार्टी कहिले जित्छ कहिले हार्छ। तर यत्रो पछाडि संविधानको आधारमा एउटा नयाँ सरकार आयो, स्थिरताको नारा लिएर आयो, समृद्धिको नारा लिएर आयो, जनतामा फेरि एकपल्ट एउटा भरोसा आयो के बदलिला भन्ने कुरा, अब त मेरो जीवनमा केही नयाँ कुरा आउला भन्ने आयो। तर यत्रो वर्ष पछाडि नेपालको इतिहासमा बीपी कोइरालाले पाउनु भएको भन्दा पनि कतिौँ कति बढी सुविधा प्राप्त गरेको, जनमतको सुविधा, संसदभित्रको गणितको सुविधा, देश विदेश सबैतिरको विधान र व्यवस्थाप्रतिको विश्वासघातले गर्दा आज सिङ्गो व्यवस्थामाथि प्रश्न उठेको छ। यो व्यवस्था केमा टिकेको छ?
यो व्यवस्था संविधानमा अडिएको छ, तर संविधानले जग हो भने यो व्यवस्थाको आत्मा भनेको जनताको विश्वास। एकातिर संविधान जग हल्लाइएको छ, अर्कोतिर जनताको विश्वास डगमगाएको छ। त्यसैले पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न साथै हाम्रो पार्टी नेपाली कांग्रेसले भन्यो, एक स्वरमा भन्यो, यो सर्वसत्तावादी कदम हो, यो अधिनायकवादी कदम हो, यो असंवैधानिक कदम हो र यो कदमले नेपाललाई ठुलो अराजकतातर्फ लिएर जाँदैछ, ठुलो अनिश्चिततातर्फ लिएर जाँदैछ र यसको विरुद्धमा नेपाली कांग्रेस उभिन्छ। यो ठुलो षड्यन्त्र हो नेपालमाथिको। यो षड्यन्त्रलाई बुझ्नका निम्ति हाम्रो संविधानमा अपव्याख्या कसरी गरिएको छ भन्नेतर्फ हामीले ध्यान पुर्याउनै पर्छ। 2047 नयाँ संविधानको आधारमा नेपाली कांग्रेसको सरकार बन्यो। हामी नेपाली सबैले अनुभव गर्यो, कांग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, हामी सबैले अनुभव गर्यौँ। र 62-63 को आन्दोलन पछाडि यहाँ पनि संविधान सभाको सदस्यहरू हुनुहुन्छ। हामी संविधान सभाभित्र बसेर काम गर्दै गर्दा त्यो अनुभवबाट हामीले एउटा पाठ सिक्यौँ र भन्यौँ हामी हिजोको गल्ती अब दोहोऱ्याउन्नौँ। माओवादीले भन्यो नेपालमा अब हामी 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्न चाहन्छौँ। एमाले भन्यो हामी नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न चाहन्छौँ। कांग्रेसले भन्यो हामी संसदीय व्यवस्थामा केही परिवर्तन गरौँ, तर संसदीय व्यवस्था नै चाहन्छौँ। अन्त्यमा हामी एउटा निष्कर्षमा पुग्यौँ, नेपालमा संसदीय व्यवस्था राख्ने तर निर्वाचित संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव कसैले पनि ल्याउन नपाउने। एकपटक अविश्वासको प्रस्ताव 2 वर्षपछि कसैले अविश्वासको प्रस्ताव ल्यायो भने पनि अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको नाम राखेर ल्याउनु पर्ने। त्यो यदि असफल तपाईँले जे नगर भन्यो त्योभन्दा बाहेक गर्न पाउनुहुन्छ, तर जनताबाट निर्वाचित भएको प्रतिनिधिले संविधान र कानुनले जे गर भन्छ त्योभन्दा बाहेक केही पनि गर्न पाइँदैन। त्यसैले हाम्रो संविधानमा हामीले के लेख्यौँ यो पटक? संसद विघटन गर्न पाइँदैन, 5 वर्ष संसद रहन्छ। एक पटक संसद बनिसकेपछि एउटा अवस्थामा मात्रै संसद विघटन हुन्छ। त्यो अवस्था भनेको यो संसदले प्रधानमन्त्री बनाउनै सकेन भने मात्रै संसद विघटन हुन्छ। प्रधानमन्त्री केपी ओली र तपाईँको मुख्यमन्त्री, यहाँको प्रदेशको मुख्यमन्त्री केपी ओली भाग 2 हुनुहुन्छ। उहाँले गरेको तर्क मैले पढिरहेको थिएँ। उहाँहरूको तर्क छ अदालत संसद विघटन गर्नुभन्दा पहिला कमरेड, यो संविधान एकपटक फेरि पढ्नुहोस्। यो संविधानमा स्पष्टसँग के लेखेका छौँ भने यो संसदबाट पार्टी होइन, एउटा व्यक्ति सांसद गगन थापाले समेत म प्रधानमन्त्री बन्छु भनेर मैले हस्ताक्षर पुर्याएँ भने मलाई व्यक्तिलाई समेत प्रधानमन्त्री बन्ने अधिकार हाम्रो संविधानमा हामीले लेखेर लिएर आएका छौँ। किन? हाम्रो अनुभवबाट सिक्यौँ, संसद विघटन प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्न थियो। अनि विघटन गर्ने बेलामा के भन्ने भने संसदको बैठक चलेकै थिएन, कसैले प्रस्ताव ल्याएकै थिएन। योभन्दा ठुलो जालझेल, योभन्दा ठुलो कठिनाई, देशको सबैभन्दा सर्वोच्च पदमा बसेको राष्ट्रपति र सर्वोच्च पदमा बसेको प्रधानमन्त्रीले यति धेरै कपटी, यति धेरै जाली, यति धेरै फट्याइ गर्ने, त्यो पनि कोसँग? नेपाली जनतासँग। यो हेपेको, यसको हेपाई त हिजोको राजा ज्ञानेन्द्रले पनि गर्ने आँट गरेका थिएन। यो तपाईँलाई हेपेको, यो मलाई हेपेको, यो हामीलाई हेपेको, नेपाली जनताले को विवेकलाई हेपेको, हाम्रो स्वाभिमानलाई हेपेको, प्रधानमन्त्री र राष्ट्रपति मिलेर हेपेको, पार्टीभित्रको झगडा मिलाउन नसक्ने अनि त्यसको भारी तपाईँहरूले बोकाउने, पार्टीभित्रको कलह मिलाउन नसक्ने, पार्टीभित्रको हिसाब किताब मिलाउन नसक्ने अनि त्यसको भारी तपाईँ हामीले बोकिदिनु पर्ने, देशले बोक्नुपर्ने। केही वर्ष अगाडि भन्यो जतिखेर नेपालको चुनाव भयो, म अहिले पनि सम्झन्छु संविधान सभाभित्रको त्यो घटना, जसले केपी ओली केही महिना पछाडि काठमाडौँको एउटा व्यवसाय राख्न नसक्दाखेरि, आँट गर्न नसक्दाखेरि, संसदीय प्रणालीको मर्म अनुसार संसदभित्र गर्नुभएको व्यक्तिले लगातार संविधानमाथि, व्यवस्थामाथि, पद्धतिमाथि, जनताको सपनामाथि लगातार आक्रमण गरिराख्नुभयो। त्यो आक्रमणलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टीको अरू नेताहरू कहिले प्रधानमन्त्री बन्न पाइएला भनेर दिन गनेर बसे, जोखाना हेरेर बसे। त्यसको सजाय पनि आज नेपाली जनताले पाउने अवस्था बनेको छ। म सम्झन्छु कुनै बेला प्रचण्डले भाषण गर्नुभयो, के भन्नुहुन्थ्यो भने मैले चारवटा गल्ती गरेँ, गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु मेरो गल्ती, मोहन वैद्य र बाबुराम भट्टराईले उक्साउँदा उक्साउनु मेरो गल्ती, पशुपतिनाथको भट्ट चलाउनु मेरो गल्ती, सेनापति चलाउनु मेरो गल्ती भनेर गल्ती गरेर औँला भाँच्नुहुन्थ्यो। अस्ति फेरि भन्नुभएछ, फेरि गल्ती गर्न थाल्नुभएछ हो भनेर पहिलो अध्यक्ष मलाई बन्न दिनुहोस् भन्दै गर्दा मैले माने मेरो गल्ती। 5 वर्ष हालो पालो प्रधानमन्त्री गरौँ भन्दै गर्दा मलाई फकाएर अध्यक्ष तपाईँ चलाउनुहोस्, प्रधानमन्त्री एक्लै चलाउँछु भन्दा म फकिएँ, मेरो गल्ती। अस्ति फेरि भन्दै हुनुभएछ। मलाई प्रचण्ड कामरेलाई के भन्न मन लागेको छ भने अब एउटा दिन मात्र हेर्न बाँकी छ। रत्न पार्कमा उभिएर जुन दिन पुष्पकमल दाहाल प्रचण्डले यो धरतीमा म कम्युनिस्ट हुनु नै मेरो गल्ती भनेर जुन दिन भन्ने आउँछ त्यो दिन हो सकिने भयो। नभए यो गल्ती उहाँ गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, त्यो गल्तीको भार हामीले बोक्दै जानुपर्छ, बोक्दै जानुपर्छ। तर आदरणीय साथीहरू, यो भनिरहँदै गर्दा आजको मुख्य मुद्दाबाट हामी बरालिनुहुन्न। आजको मुख्य मुद्दा यो सबै आधार हो, कारण हो। आधार कारणको खोजी हुन्छ, फोरमको पनि खोजी हुन्छ। हिजो निर्वाचित भएर गइसके पछाडि सुरुमा यो दुई तिहाई दुई तिहाई भन्ने जुन अवस्था आयो, त्यो दुई तिहाई कहिले पुऱ्याइदियो? हिजो किन सरकारमा सहभागी हुनुभयो? हिजो किन कम्युनिस्ट पार्टीको नेताको केपी ओलीको यत्रो दम्म निर्माण गर्ने कुरामा तपाईँहरू आफूले पनि हेर्नुहोला, तपाईँहरूकै ठाउँबाट निर्वाचित भएर जानुभएको जनप्रतिनिधिहरूलाई पनि प्रश्न गर्नुहोला। ती तमाम प्रश्नहरू हुन्छन्, ऐन मौकामा प्रश्न गरौँला, सोधौँला, उत्तर खोजौँला। तर आजको मुख्य कुरा भनेको संसदको विघटन भएको छ, संविधानमाथि ठुलो अपराध भएको छ र यसलाई अहिले सच्याइएन भने, यसलाई तुरुन्त ठिक ठाउँमा ल्याइएन भने, यसको मुख्य जिम्मेवार अपराधीहरूलाई दण्डित गरिएन भने यो बाटो ओह्रालो लागेको यात्रा फेरि फर्केर आउनेवाला छैन। यो विषय अदालतमा गएको छ, अदालतको विचाराधीन छ, संविधानले पनि यसको जिम्मा अदालतलाई दिएको छ। अदालतप्रति सबैभन्दा ठुलो भरोसा काङ्ग्रेसमा बस्दै गर्दा प्रचण्डलाई याद होला, अदालतलाई निर्वाचित प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्छ भन्ने प्रस्ताव तपाईँकै थियो। शान्तिपूर्ण ढङ्गले भन्ने हिम्मत गर्नुपर्छ। अदालतमा बसेका न्यायमूर्तिहरूलाई भन्नुपर्छ, हाम्रो तपाईँहरूप्रति ठुलो विश्वास छ, हाम्रो तपाईँहरूप्रति ठुलो सम्मान छ, हाम्रो तपाईँहरूप्रति ठुलो आस्था छ, ठुलो भरोसा छ। त्यसैले हामी भन्छौँ, हामी तपाईँहरूतर्फ आशाको नजरले, भरोसाको नजरले हेरिरहेका छौँ श्रीमान। हामी भनौँ काङ्ग्रेसको भण्डार अनुहार पनि हेर्नु पर्दैन, केवल तपाईँले कसम खाएको संविधान एकपटक पल्टाएर हेरिबक्सोस् भनेर अदालतको श्रीमानलाई भन्ने आँट काङ्ग्रेसले राख्नुपर्छ, राख्छ र भन्छ। अदालतप्रतिको हाम्रो विश्वास यही हो। अदालतमा यत्रो विश्वास गर्दा गर्दै पनि न्याय पाएन भने के हुन्छ? अदालतलाई सम्मान गर्नेले असहमति राख्छ, अदालतको निर्णय मान्छ। त्यो बेलामा हामी अदालतको निर्णय मान्छौँ। त्यो बेलामा त्यो अवस्था नआओस्, आउँदैन विश्वास गर्छौँ। तर आयो भने के हुन्छ, अहिले छलफल पनि नगरौँ, खालि यति मात्रै भन्छ, त्यो बेलामा मान्छौँ। तर त्यो बेलामा पनि काङ्ग्रेसले भन्छ यो असंवैधानिक कदम हो, अब यो असंवैधानिक कदमको न्याय खोज्न अदालत गयो, पाएनौँ, अब जनताको अदालतमा आएका छौँ, यहाँबाट न्याय चाहियो भनेर जनताको बिचमा जान्छौँ। अनि त्यो बेलामा बल्ल जनता काङ्ग्रेसको बिचमा उभिएर हाम्रो साथमा रहन्छ। तर यो भनिरहँदै गर्दा पनि म साथीहरूलाई आग्रह गर्छु, याद गर्नुहोस्, ख्याल गर्नुहोस्, केपी शर्मा ओलीले संसद विघटन गराएको, आनन्दले वैशाखमा निर्वाचन गरौँला, मेरो कमजोर भएको नेकपा भाग 1 भाग 2 पार्टीमा चुनावमा भाग लिन जाला, अनि शानदार ढङ्गले काङ्ग्रेस जित्ला, अनि काङ्ग्रेसका साथीहरूलाई संसदमा ताली बजाएर स्वागत गरौँला भनेर केपी ओलीले संसद विघटन गरेको भन्ने भ्रममा कोही पनि साथीहरू नबस्नु होला। त्यो बेलामा पनि लडाइँ लड्नै पर्छ। संविधान जोगाउने लडाइँ यसरी लडे पनि लड्नुपर्छ, यसरी लडे पनि लड्नुपर्छ। खालि चिन्ता यति मात्रै हो, समय खेर नजाओस् भन्ने चिन्ता मात्रै हो। खालि चिन्ता यति मात्रै हो, स्थिरताको नारा दिएर, समृद्धिको नारा दिएर आएको नेपाल राखिकन जनताको बिचमा जानुहोस्। यहाँ थुप्रै मधेसी मूलका साथीहरू हुनुहुन्छ।